Political program by name Mission वैकल्पिक सोच अबको निकास के, what next. यो नन पोलिटिकल कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुरु हुनु पूर्व गत भदौ महिनामा नेपालमा भएको जेनजी आन्दोलनमा दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको लागि शुभेच्छा व्यक्त गर्दछु। यो नन पोलिटिकल कार्यक्रम युनिभर्सिटी अफ थ्री जेनेरेसन्स र हाम्रो इगल थिङ्क ट्याङ्कको संयुक्त आयोजनामा गर्न लागि छ। यसका लागि आवश्यक आर्थिक व्यवस्थापन आयोजकहरूले आफ्नै प्राइभेट सोर्स इन्कमबाट चाहिँ व्यवस्थापन गरिएको बेहोरा म जानकारी गराउँदछु। सर्वप्रथम आयोजकहरूको तर्फबाट यहाँहरू सबैलाई आगामी बडा दशैं, तिहार र छठ पर्वहरूको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना समेत म व्यक्त गर्न चाहन्छु। म यस कार्यक्रमको आयोजक संस्थाहरूको सानो अथवा असाध्यै छोटो परिचय पनि दिन चाहन्छु। यस सन्दर्भमा युनिभर्सिटी अफ थ्री जेनेरेसन्स यहाँ बस्नुभएका मरुन कोट लगाउनुभएका हाम्रो डाक्टर राजेन्द्र केसी चेयरम्यानसिप र उहाँको सदस्यहरूद्वारा विक्रम सम्वत 2078 सालमा स्थापना गरिएको हो। यो विश्वविद्यालय भनेको बालक, युवा र प्रौढ तिनैवटा पुस्तालाई समेट्ने एउटा विश्वविद्यालय हो। तिनवटै पुस्ता बीचको ज्ञान, सिप र क्षमताको उपयोग गरी हाम्रो देशको कला, संस्कृति र भूगोललाई प्रभावकारी रूपमा प्रयोग गर्दै सुशासन प्रवर्धन गर्नु र नेपाली नागरिकलाई हरेक विधामा सहभागिता गराउनु यस विश्वविद्यालयको प्रमुख उद्देश्य रहेको छ। त्यस्तै गरी इगल थिङ्क ट्याङ्क नेपाली सेनाका हामी एउटै ब्याचका तीनजना सिनियर अफिसरहरू, म रामचन्द्र खत्री, पछाडि बस्नुभएका मेरा साथी रत्न गोदार र धीरेन्द्र मल्लले यसै वर्ष 2082मा स्थापना गरेका हौँ। यस थिङ्क ट्याङ्कले सुरक्षा, कूटनीति, वातावरण, नेतृत्व र मानव संसाधन व्यवस्थापन गरी पाँचवटा मेन पिल्लर्सलाई फोकस गरेर नेपालको राष्ट्रिय हित संरक्षण, सम्वर्धन र सुदृढीकरण गर्ने तथा अन्तर्राष्ट्रिय मामला अर्थात् ग्लोबल एफेयर्समा सुसूचित गराउने मुख्य उद्देश्य राखेर स्थापना गरिएको हो। नेपाल आज राजनैतिक अस्थिरता, व्यवस्थापकीय कमजोरी, बेरोजगारी र सुशासनको अभावका कारण जनजीवन असन्तुष्ट र अनिश्चितताले ग्रस्त बनेको हामी सबैलाई थाहा नै छ। यस्तो चुनौतीपूर्ण घडीमा राष्ट्रलाई स्थिरता र प्रगतितर्फ उन्मुख गर्न नयाँ वैकल्पिक सोच र कार्यान्वयन योग्य दिशानिर्देश अपरिहार्य भएको कुरा पनि हामी सबैलाई महसुस भएकै कुरा हो। यही पृष्ठभूमिमा यस कार्यक्रम मार्फत शिक्षा, संविधान, प्रशासन, सुरक्षा र प्रहरी जस्ता संवेदनशील क्षेत्रमा विज्ञ व्यक्तित्वहरूको विचार सङ्कलन गरी राष्ट्रिय हित संरक्षण, सम्वर्धन र सुदृढीकरण गर्नुका साथै हालैको जेनजी आन्दोलनले उठाएका प्रश्नहरू अथवा कन्सर्न्सहरूलाई समेत एड्रेस गर्ने गरी लङ टर्म एक्जिक्युटिभ प्लान तयार गर्ने लक्ष्यसहित यो कार्यक्रम आयोजना गरिएको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। उक्त रोडम्याप सम्बन्धित निकायहरू र आम नागरिकलाई आवश्यकता अनुरूप उपयुक्त माध्यम तथा तरिकाबाट उपलब्ध गराइने पनि छ। यो पनि हामीहरूले पछि पब्लिक गर्ने नै छौँ। आजको यस नन पोलिटिकल कार्यक्रममा विभिन्न विषय सात क्षेत्रका विशिष्ट नेपाली व्यक्तित्वहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुहुनेछ भन्ने जानकारी पनि म गराउन चाहन्छु।
ए आइसक्यो।
अब म आजका पहिलो वक्ताको रूपमा डाक्टर राजेन्द्र केसीलाई एजुकेसनल रोडम्याप अर्थात् शैक्षिक रोडम्याप सम्बन्धी आफ्ना विचारहरू 7-10 मिनटभित्र प्रस्तुत गर्न म अनुरोध गर्दछु। प्लिज डाक्टर साहब।
Thank you हाम्रो रामचन्द्र सर। र समय हामीले अत्यन्तै टाइममा गर्ने भन्ने भएर मैले चाहिँ धेरै फर्मल कुराहरूलाई गरिनँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार र म यो हलमा welcome पनि गर्न चाहन्छु। यो हामीले कस्तो कन्साइज गऱ्यो भने प्रोग्रामलाई 10-10 मिनटमा सिद्ध्याउने र अन टाइममै सिध्याउने, अन टाइममै सुरु गर्ने। त्यसले गर्दा चाहिँ हामी सुरु पनि 1 मिनट मात्रै ढिला गऱ्यौँ। अब त्यो हिसाबले पनि अब क्षमा माग्छु भन्नु पर्यो र टाइममै गरौँ। अब यो मिसन वैकल्पिक सोच, वैकल्पिक सोच भन्ने साथमा हामी अहिले भइरहेको कुरोभन्दा फरक ढङ्गको what next भन्ने कुरो चाहिँ आउँछ। यो पुरानो कुरो दोहोरिन्न, भइसकेको कुरो रहन्न र अब नेक्स्ट के हो त भन्ने कुरा मात्रै हामी जान्छौँ। अब यो हामी हाम्रो एजुकेसनकै कुरो गर्नुपर्दा एउटै शब्दमा भन्ने हो भने वान साइज फिट अल। हाम्रो देशमा एजुकेसन 24वटा युनिभर्सिटी छ, वान साइज फिट अल, सबै ठाउँमा एउटै छ। अब what next, अब जाने के त हामीले यो दिन खोजेको के हो भने यो सरकारले के के सोच्नु पर्ला एजुकेसनमा भन्दाखेरि हामीले एजुकेसनलाई एउटा पोलिसी लेभलको, एउटा अपरेसन लेभल, यो दुईटा भागमा बाँडेको छौँ, बाँड्नुपर्छ भन्ने मेरो धारणा छ। एउटा एजुकेसन के हुनुपर्छ भने लोकल टु ग्लोबल। हामी लोकल भइरहेको छौँ। हामी किन लोकल भइरहेको छौँ भने हाम्रो देशको शिक्षालाई हेर्यौँ भनेदेखि अहिले हाम्रै देशको टिचर र प्रोफेसरहरूले पढाउने, हाम्रै देशको स्टुडेन्टले पढ्ने। ग्लोबललाई हेर्नुहुन्छ भने अमेरिका, अरू देशहरू, संसारको कैयन देशहरू एजुकेसन हब भयो। त्यसैले गर्दा आजको दिन हाम्रो देशबाट each and every single day more than 3,000 youth out of Nepal भइरहेको छ। अब 80 लाखभन्दा बेसी युथहरू आउट अफ नेपाल भएको छ र यो कुरो युनिभर्सिटीले थेग्न सकेन। र हजुर अब यो के हो भने पोलिसी लेभलमा नभएका कुराहरू मात्रै गर्छु म। हाम्रो देशमा 24वटा युनिभर्सिटी छ, एउटै टाइपको युनिभर्सिटी। अब सेक्टरल युनिभर्सिटी चाहियो हाम्रो देशको लागि। यो के हो भनेर मैले यहाँ बयान गर्दिनँ। हरेक युनिभर्सिटीमा युनियन किन राख्नु पर्यो, प्रधानमन्त्री किन चाहिँ कुलपति हुनु पर्यो, शिक्षा मन्त्री किन सहकुलपति हुनु पर्यो, जो मान्छे धेरै काम गर्ने मान्छे छ त्यसलाई उपकुलपति र युनियन प्रोफेसर एसोसिएसनदेखि कर्मचारीदेखि लिएर सबै हटाउनु पर्छ भन्ने मेरो मान्यता। What next भन्ने कुरोमा अब हामी युनिभर्सिटी भन्ने साथ अटोनोमस र अटोनोमी हुनु पर्यो, कसैले केही गर्न नसक्ने, तर भनाइ छ, लेखाइ छ, गराइ छैन। र अनि अर्को यो हामीले युजिसीलाई यति ठुलो इन्स्टिट्युसनको रूपमा मानेको छ, जसरी राष्ट्र ब्याङ्कलाई ब्याङ्क अफ the bank भन्छ, युजिसीको रोल न्यून रह्यो। युजिसीले केही पनि काम गर्दैन, त्यसलाई कन्ट्रोल गर्ने बढी हो, तर त्यसको फङ्सनिङ भएको छैन। त्यसमा त्यो मोनिटरिङ एन्ड इभ्यालुएसनदेखि लिएर सबै काम हुनुपर्छ भन्ने मलाई लाग्छ। जति टिचरहरू छ नि, हाम्रो देशको टिचरहरू कस्तो अवस्थामा छ भने यो सिभिल सर्भेन्ट र टिचरको बिच फरक छ। इन टर्म्स अफ स्यालेरीदेखि लिएर सबै कुरामा त्यो एउटै खालको हुनुपर्छ। टिचर हरेक 3 वर्षमा मोनिटरिङ एन्ड इभ्यालुएसनबाट उसको अपडेट गर्नुपर्छ। अनि अर्को कुरो हामीले चाहिँ यो कुरो फङ्सनिङ देशभर हुनुपर्छ भनेर मैले यसलाई पोलिसीको कुरा मात्रै गरेँ। अब दोस्रो हामीले यो अपरेसन कस्तो हुनुपर्छ त भन्दाखेरि हाम्रो करिकुलम, हाम्रो देश सुहाउँदो करिकुलम हुनु पर्यो। हाम्रो देशमा हिमाल छ, पहाड छ, तराई छ, त्यो सुहाउँदो करिकुलम हुनु पर्यो। हामी भन्छौँ युनिभर्सिटी के भन्छौँ भने यो त इन्टरनेसनल लेभलको छ, ग्लोबल लेभलको छ, हामीले चाहिँ युके लेभलको छ, अस्ट्रेलिया लेभलको छ, अमेरिका लेभलको छ भनेर त्यो करिकुलम मिल्दैन। हाम्रो देश बनाउनु हो भने हाम्रो देश सुहाउँदो, हाम्रो माटो सुहाउँदो चाहिँ करिकुलम हुनु पर्यो। डिजिटल ट्रान्सफर्मेसन हुनु पर्यो, लाइफ लङ लर्निङ हुनु पर्यो, हाइब्रिड र ब्लेन्डेड एजुकेसन हुनु पर्यो। अब यसको बारेमा मैले बयान गरेँ भने it takes very long time, अब टाइम भेरी सर्ट। अनि यो हाम्रो चाहिँ अबको भिजन प्लान 20 इयर्स पछि के हुन्छ त भनेर त्यस्तो खालको एजुकेसनमा समाहित हुनु पर्यो। त्यो के हो त भन्दा in terms of leadership, in terms of nationality, नेसनालिटीको काहीँ कुरै छैन। त्यसले गर्दा आजको यो अवस्था लिडरसिपको कुनै काहीँ करिकुलमै छैन। त्यो कारणले आज यो देश यस्तो भयो। Good governance, civic education, critical thinking and research based education, teacher technology based activities अनि इकोनोमी बेस्ड एजुकेसन, त्यस्ता खालको चाहिँ हामीले करिकुलममा राख्नु पर्यो। अब अर्को अपरेसनकै पार्टमा जाँदा local to global, think globally act locally भन्छु। एजुकेसन के छ भने हाम्रो देशमा पढेको मान्छे संसारभर बिक्री हुनु पर्यो, न कि यहाँ हार्वर्डबाट भन्यो, येल युनिभर्सिटीबाट भन्यो, अक्सफोर्ड युनिभर्सिटीबाट भन्यो, टोकियो युनिभर्सिटीबाट भन्यो, त्यो होइन। जहाँ हाम्रो देशको one of the biggest largest university त्यो कुनै पनि देशमा यसको नाम छैन। हामी के भन्छौँ भने युनिभर्सिटीको कुरा गर्दा चाहिँ यो युनिभर्सिटी जस्तो ठुलो युनिभर्सिटी, राम्रो युनिभर्सिटी, सबैलाई थाहा भएको युनिभर्सिटी काहीँ पनि संसारमा छैन भन्छ। अहिले लिस्टेड गर्ने नि 1500औँ स्थानमा पुग्छौँ यो युनिभर्सिटी भनेदेखि कहाँ होला? अहिले टप 4, टप 5, टप 10 भन्ने जस्ता युनिभर्सिटीले मात्रै अलिकति काम गर्छ, अरू युनिभर्सिटीले काम गर्दैन। अब यो लोकल टु ग्लोबल पनि दुईटा पार्टलाई मैले डिभिजन गरेको छु। एउटा लोकल लेभलको कम्युनिटी र सोसियल सेक्टरलाई राम्रोसँग इङ्गेज गर्ने र अनि अर्को चाहिँ ग्लोबल तरिकाले जाने खालको वान साइज फिट अल भनेर चाहिँ त्यसलाई मैले अगाडि बढ्नुपर्छ भनेर यसरी राखेको छु। अब हाम्रो देशमा इन्जिनियर एजुकेसन कस्तो भयो भनेदेखि इन्जिनियर बनाउने, डक्टर बनाउने, चार्टर्ड एकाउन्टेन्ट बनाउने, साइन्स पढ्ने, म्यानेजमेन्ट पढाउने, ह्युमनिटिज पढ्ने, खै त हाइब्रिड टाइपको एजुकेसन, खै त ब्लेन्डेड एजुकेसन, खै त हाम्रो देशको हिमाल बनाउने एजुकेसन, खै त पहाड बनाउने एजुकेसन, खै त तराई बनाउने एजुकेसन। नेचरले यति राम्रो दिएको छ तर हामीले बनाउन सकेका छैन, किनभने हाम्रो कोर्स 24वटा युनिभर्सिटी हेर्नु भने एउटै टाइपको छ। त्यसले गर्दा चाहिँ मैले फेरि दोहोऱ्याएँ, सेक्टरल युनिभर्सिटी हाम्रो देशको लागि निडेड। र हामी के गरिरहेको छौँ भने 40 स्टुडेन्टहरूलाई एक ठाउँमा एउटा क्लासरुममा राख्छौँ, त्यो मान्छे 40वटा जिल्लाबाट 40वटा स्कुल कलेज स्कुलबाट आएको मान्छेलाई एउटा टिचरले गरेको छ, उसको माइन्डसेट बारेमा नो इस्यु, नो रिसर्च। त्यसले गर्दा चाहिँ हामीले एकदमै दाबेर पेलेर by forceful hook and crook teaching and learning गरिरहेको छौँ, त्यो चेन्ज गर्नुपर्छ। अनि अर्को चाहिँ हामीले अर्को एजुकेसन दिनै सकेनौँ। हामी के गर्यौँ भने जिपिए 4मा 4 आउने मान्छे राम्रो, जिपिए 4मा 4 आउने इन्स्टिट्युसन राम्रो, अनि प्यारेन्ट्स पनि ह्याप्पी, स्टुडेन्ट पनि ह्याप्पी, टिचर पनि ह्याप्पी, त्यही हो राम्रो। तर हाम्रो अनुभवले के भन्छ भने मान्छे फर्स्ट हुने होइन, फास्ट हुने, र मान्छे जो लास्टसम्म अन्तिम बिन्दुसम्म काम गर्न सक्छ, अन्तिम बिन्दुसम्म उसले काम गर्न सक्छ, त्यो नै राम्रो। सोसाइटी र हाम्रो अनुभवले त्यो भन्छ। हाम्रो शिक्षाले कम्पेयर गर्ने र कम्पिटिसन गर्न सिकेन। शिक्षामा नो कम्पेयर नो कम्पिटिसन, किनभने त्यहीँबाटै हामी फेल खाइरहेको छौँ। कसैको कम्पेयर अहिले त अरू देशहरूमा हेऱ्यो भने नो कम्पेयर नो कम्पिटिसन, किनभने सबै राम्रो हुनुपर्छ, कोही पनि राम्रो नराम्रो हुनु हुँदैन। त्यसले गर्दा चाहिँ एजुकेसनको मान्यता स्कुल टु युनिभर्सिटी हामीले यो गर्न सकेनौँ। र अनि हामी यो हाम्रो माइन्डसेट छ नि कस्तो भयो भने खै त हाम्रो स्टुडेन्टहरूले यहीँ हेरौँ, च्यालेन्ज लिन सक्छ, रिस्क लिन सक्छ, कहीँ गएर बेसी खट्न सक्छ, त्यो सिकाएनौँ। अहिले त हाम्रो स्टुडेन्टहरूले बाहिर यो खालको सस्टेन हुने खालको, सेल्फ सस्टेन हुने खालको हामीले सिकाउनै सकेनौँ। कस्तोमा सिकायौँ भनेदेखि ऊ मात्र पढ्ने, स्टडी गर्ने। त्यसले गर्दा चाहिँ हामी यो कुरोमा शिक्षाले एउटा नीतिगत एउटा अपरेसन हिसाबले अगाडि बढ्नुपर्छ। अब यो किवर्ड नै मैले भन्नुपर्दा के हो भने एजुकेसन लोकल टु ग्लोबल हुनु पर्यो, एजुकेसन ग्लोबल सिटिजन हुने टाइपको हाम्रो एजुकेसन हुनु पर्यो, अनि हाम्रो टिचर ग्लोबल टिचर हुनु पर्यो, हाम्रो स्टुडेन्ट ग्लोबल हुनु पर्यो। हामीबाट पास आउट भएको स्टुडेन्ट ग्लोबल्ली ऊ फाइट गर्न सक्ने हुनु पर्यो, ग्लोबल्ली उसको सर्टिफिकेट बिक्री हुनु पर्यो। सर्टिफिकेट पनि बिक्री भएको थिएन, फाइट पनि गर्न सक्दैन। यदि फाइट गर्न सक्ने भएको भए हुन्थ्यो, ठिक छ त, अमेरिकनभन्दा हामी ठिक छौँ भन्न हुन्थ्यो। दुईटै समस्या छ। यस्तो दुईटै समस्या भएको ठाउँमा अझै पनि फेरि हाम्रो पोलिसी लेभलका भिसी साहबहरू 24वटा युनिभर्सिटीको भन्छु म, उहाँहरूसँग म राम्रोसँग नजिकसँग धेरै वर्ष 15 वर्षदेखि काम गर्दै आएको छु र पोलिसी लेभलमा बस्ने मिनिस्टरहरू, सचिवहरू सबैसँग काम गर्दै आउँदा उहाँहरू अलिकति मात्रै नभइकन धेरै कन्फ्युजमा हुनुहुन्छ, शिक्षामा धेरै पुरै कन्फ्युज हुनुहुन्छ। यो कन्फ्युजलाई चिर्न यो कुराहरू हामीले अगाडि बढाउनुपर्छ। मलाई लाग्छ 10 मिनट अलिक बढी भयो कि के भयो थाहा भएन। यति भन्दै मैले धेरै कुराहरू समेट्न पनि खोजेँ, बुलेट पनि गरेँ र अब टाइम एकदम पिन ड्रप साइलेन्ट भएर भन्नुभएकोमा सबैलाई म धन्यवाद दिँदै मेरो कुरा यहीँ रोक्छु। हस् त, thank you so much.